कति 12 घन्टा 50-60जना जस्तो एक घन्टा।
पहिला हाम्रो आँगनदेखि उँभोको अर्को थियो सरस्वती थियो नि त। अहिले नयाँमा त्यसो 35 भएर आयो नि त। अहिले पहिलाको त थियो, अहिले।
हाम्रो विशेष हाम्रो पहाडे भूमिपुत्र श्री अमरसिंह राईलाई मैले भोट दिएँ।
कस्तो फिल भइरहेको छ हजुर? कस्तो फिल भइरहेको छ?
हामी एकदम खुसी छौँ कि आज भारत जस्तो एउटा महान गणतन्त्र देशभित्र एउटा यो प्रकारको के भनौँ अब मान्छेको एउटा राइट है, एउटा सरकार चुन्ने राइट जो छ सरकार र कानुनले दिएको, त्यो भित्र यसरी आफूले चुनेको मान्छेलाई या मन पराएको मान्छेलाई भोटद्वारा डेमोक्रेसी प्रोसेसद्वारा एउटा विशेष व्यक्तिलाई चुन्नु भन्ने कुरा एउटा ठुलो अवभाग्य हो जुन देशमा हामी बस्छौँ। अनि यसरी यो प्रक्रियाभित्र हामीले अमरसिंह राईलाई एउटा दक्ष व्यक्ति।
भोट हाल्नुभयो? कहाँनिर हो तपाईँ?
हालिसकेको छ। 92, booth number 92।
92। कस्तो छ चहल पहल त?
यहाँ त एकदम राम्रो चल्दैछ हाम्रो, एकदम पिसफुल जाँदैछ, केही पनि भएको छैन फाल्टु डिस्टर्बहरू। मतदाता आफ्नो आफ्नो हिसाबमा आएर मतदान गरिरहेको छन्।
अच्छा, बिजेपीको कस्तो छ लाइन?
यहाँनिर हामी 70-80% हामीले हेरिरहेको छौँ,
80%।
80% हाम्रो भोट कास्ट हुन्छ यहाँनिर। Not only यहाँ मात्रै होइन, हाम्रो इन्टायर यो भेगमा राम्रै छ बिजेपीको।
मेरो आफ्नो मतदान केन्द्र त गणेश हाई स्कुलको 170 बुथ हो है। त्यहाँ मैले बिहान सबभन्दा पहिला नै सिद्धिविनायक गणेश मन्दिरमा पूजा अर्चना गरेर पहिलो भोट नै मैले खसालेँ। अनि त्यहाँ हाम्रो विशेष गरेर समर्थक कार्यकर्ताहरूको एउटा उत्साहजनक उपस्थिति भएको कारणले गर्दा एकदमै राम्रो मतदान त्यो क्षेत्रमा भइरहेको छ। सरस्वती क्षेत्रमा पनि, क्लस्टर क्षेत्रमा पनि, अनि 35 नम्बर समष्टिको प्राय प्राय सबै बुथहरूमा मैले दौडा गरिसकेँ र प्रत्येक बुथहरूमा उत्साहजनक रूपमा मतदान भइरहेको छ र लगभग 45% छेउछाउ अहिले पुगिसकेको छ। 1 बजीको रिपोर्ट अनुसार 42-43% जानकारी पाइएको छ। र यो क्षेत्रहरूमा अलिकति वार्ड ठुलो भएको र बुथ एउटै भएको ठाउँहरूमा चाहिँ मतदान भइरहे तापनि, सुचारू रूपमा भइरहे तापनि अब प्रतिशत केही कम्ती देखिरहेको छ, किनभने भोटर बेसी र एउटा बुथ चाहिँ एउटै मात्रै भएको, जस्तो 18 नम्बर वार्डमा यो जुनियर बेसिक स्कुल माथि बिटी कलेजको त्यहाँ 18 नम्बर वार्डको एउटै मात्रै बुथ परेको छ अनि 23 नम्बर वार्डको चाहिँ दुईवटा बुथ छ। 23 नम्बर वार्डको एकदमै राम्रो प्रकार जाँदैछ तर 18 नम्बर वार्डको चाहिँ अलिकति विलम्ब भइरहेछ। र कतिवटा क्लस्टर भवनमा अघि बिहान झन् लगभग 1 घन्टा जस्तो अब त्यो मसिन खराब भएकोले गर्दा सुरु हुन सकेन। यस्तो कतिवटा तक्निकी कारणले गर्दाखेरि पनि अलिकति विलम्ब भइरहेछ। तर इलेक्सन टिमले एउटा राम्रो प्रकारले उहाँहरूले कोअर्डिनेट गरेर त्यो व्यवस्था गरिरहनु भएको छ अनि एकदम स्ट्रिक्टली शान्तिपूर्वक राम्रो प्रकारले चुनाव सम्पन्न भइरहेको छ। कालेबुङ जिल्लाभरि, कालेबुङ जिल्लाका सबै क्षेत्रहरूबाट अहिलेसम्मको समाचार अनुसार काहीँ त्यस्तो कुनै प्रकारको असुविधा सृष्टि भएको छैन। त्यसमा इलेक्सन कमिसनले एउटा कडा निगरानी राखिरहेको छ अनि पार्टीले पनि एउटा पार्टीको मर्यादालाई कायम राखेर पार्टी कार्यकर्ताहरूले पनि एउटा ठिकसँग काम गरिरहेको देखिन्छ र हामी निश्चित छौँ, हाम्रो जित निश्चित छ, हामी जित्नेछौँ। किनभने हाम्रो कार्यकर्ताहरूमा, मतदाताहरूमा, हाम्रो सदस्यहरूमा जुन प्रकारको उत्साह छ, यो उत्साहले प्रमाणित गरिरहेको छ। हामी अमरसिंह राई सरको जित निश्चित छ।